भक्तपुरमा मृत भेटिएका दिदीबहिनी भारतबाट हराएको खुलेको छ। करिब 3 साता अघि भारतको मुम्बई स्थित मीरा भाइन्दरबाट हराएका दुईजना नेपाली दिदीबहिनी शङ्कास्पद अवस्थामा भक्तपुरमा मृत भेटिएका हुन्। मध्यपुर ठिमी नगरपालिका 8 बोडे सिन्टिटार स्थित चक्रधर प्रजापतिको घरमा किशोरी दिदीबहिनी मृत भेटिएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी तथा प्रवक्ता ढुन्डीराज नेउपानेले बताए। बिहिबार बिहान 6:45 बजेतिर प्रजापतिको इँटा र फलामले बनाएको दुई तले घरको भुइँतलामा दिदीबहिनी मृत अवस्थामा भेटिएका हुन्। मृत भेटिनमा सुर्खेत पञ्चपुरी नगरपालिका 8 घर भएका 17 वर्षीय मेनुका कँडेल र उनकी बहिनी 15 वर्षीय सृजना कँडेल छन्। आफू बस्ने डेरा कोठाको प्यासेजमा नाइलनको डोरीले बाँधेर झुन्डिएको अवस्थामा उनीहरूको शव फेला परेको थियो। फलामको डन्डीमा नाइलनको डोरी घुसाएर दुईतर्फको टुप्पोले घाँटीमा पासो लागेको अवस्थामा उनीहरू मृत भेटिएका हुन्। उनीहरूको मृत्यु शङ्कास्पद देखिएको छ। मृतक किशोरीका बाबुआमाले भने आफ्ना छोरीहरूलाई कसैले होटलमा काम लगाएको आरोप लगाएका छन्। मृत्युको खबर पाउनु पूर्व उनीहरू छोरीहरूको खोजी गर्दै भारतका एक अनलाइन टेलिभिजनमा पुगेका थिए। टेलिभिजनमा कुराकानी गर्दै किशोरीका बाबुआमा वासुदेव उमाले सीसी क्यामेरा नभएको ठाउँमा होटल साउजीले काम लगाउने गरेको बताएका थिए। उनीहरूले यो कुरा 3 दिन पहिला 5 साउनमा बताएको प्रकाशित अन्तर्वार्ताको मितिबाट खुल्छ। त्यसको 3 दिनपछि दुवैजना झुन्डिएको अवस्थामा मृत भेटिएको खबर सार्वजनिक हुन्छ। यता यो विषयमा भने केही जानकारी नभएको प्रहरीले बताएको छ। होटलमा काम गर्ने हो होइन त्यो पनि यकिन हुन पाएको छैन। अहिले सबै विषय अनुसन्धानकै क्रममा छ, नेउपानेले भने। प्रहरी स्रोतका अनुसार मृत भेटिएका किशोरी करिब 15 दिन अघिबाट उक्त घरमा बसेको पाइएको छ। उनीहरूले घरबेटीलाई भने आफूहरू कलेज पढ्ने भनेर कोठा लिएको बताएको प्रहरीले जनाएको छ। मृतकका बाबुआमा आएपछि घटनास्थल मुचुल्का गरेर शव पोस्टमार्टमका लागि पठाइएपछि बल्ल अनुसन्धानले गति लिने प्रहरीले बताएको छ।